सबैलाई मेरो नमस्कार। म चाहिँ आफ्नै रचना आफ्नै वाचन श्रृङ्खलाको यो नयाँ भागमा हजुरहरूलाई स्वागत गर्दछु। मेरो आजको यो नयाँ भागको बसाइमा नयाँ कविता सत्कर्म गर्दै जाउँ भन्ने शीर्षकमा रहेको छ। निराशालाई आशामा बदलौँ, निरर्थकलाई सार्थक बनाऊ। निराशालाई आशामा बदलौँ, निरर्थकलाई सार्थक बनाऊ। जीवनलाई ऊर्जावान बनाऊ, जीवनलाई प्रयोगात्मक बनाऊ। जीवनलाई ऊर्जावान बनाऊ, जीवनलाई प्रयोगात्मक बनाऊ। शरीरलाई तन्दुरुस्त बनाऊ, मनलाई पवित्र बनाऊ। शरीरलाई तन्दुरुस्त बनाऊ, मनलाई पवित्र बनाऊ। यो चाहिँ के भनेदेखि हाम्रो शरीर नै हाम्रो धन हो क्या। हाम्रो शरीर चाहिँ काम नलाग्ने, रोगी, केही गर्न नसक्ने भयो भनेदेखि त्यो शरीरको कुनै अर्थ हुँदैन। त्यसैले यहाँ मैले भन्न खोजेको छु, शरीरलाई तन्दुरुस्त बनाऊ, मनलाई पवित्र बनाऊ। मन पनि पवित्र हुनुपर्यो, शरीर पनि तन्दुरुस्त हुनुपर्यो, अनि मात्रै जे पनि काम हामी गर्न सक्छौँ। बोलीलाई सुमधुर बनाऊ, व्यवहारलाई विश्वासिलो बनाऊ। हामीले बोल्ने बोली यो मुखबाट जस्तो बोली निस्किन्छ, राम्रो सुमधुर मिठो बोली निस्क्यो भने सबैको प्रशंसा, सबैको माया, सबैको हाई हाई हुन पाइन्छ। अनि व्यवहार पनि त्यस्तै किसिमले विश्वासिलो व्यवहार गर्नुपर्यो। कसैलाई केही भनेको छ भने, वचन दिएको छ भने त्यो पुरा गर्नुपर्यो, होइन? हामीले चाहिँ बोली पनि कर्कश भयो, हाम्रो बोली कर्कश भयो भनेदेखि हामी हाई हाई त के बाई बाई हुँदै जान्छौँ र समाजमा एक्लो हुनुपर्छ। त्यसैले बोलीलाई जहिले पनि सुमधुर बनाउने प्रयत्न गर्नुपर्छ। व्यवहारलाई विश्वासिलो बनाउने कोसिस गर्नुपर्छ। बोलीलाई सुमधुर बनाऊ, व्यवहारलाई विश्वासिलो बनाऊ। विचारलाई चिन्तन योग्य बनाऊ, संस्कारलाई परिमार्जित बनाऊ। हाम्रो विचारलाई चाहिँ चिन्तन योग्य क्या, मैले भनेको जस्तो मैले कुनै कुरो भने भनेदेखि यो कुरो चिन्तन योग्य हो कि होइन, होइन, राम्ररी बुझ्नु पर्यो। अनि संस्कार पनि अब जस्तो हाम्रो देशमा ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र भनेर चार चार भागमा विभाजित गरिएको छ। तर यो संस्कार राम्रो होइन, म यो संस्कारको घोर विरोधी मान्छे, म त जहाँ भेट्यो त्यहीँ खाने मान्छे, म साइकल यात्री, मलाई सम्भव पनि छैन सबै ठाउँमा बाहुनकै घर अथवा सबै ठाउँमा क्षेत्रीकै घर मात्रै मिल्छ भन्ने कुनै ऊ छैन क्या। त्यो भएर विचारलाई चिन्तन योग्य बनाऊ, संस्कारलाई परिमार्जित बनाऊ। असल काम गर्नेलाई सधैँ उत्साह जगाऊ, मानवतालाई कहिल्यै नबिर्सौँ। हामीले यो पृथ्वीमा आइसकेपछि आफ्नो नाम, यश, कीर्ति राख्नको लागि जहिले पनि कोही कसैले असल काम गर्छ भने त्यसलाई उत्साहित गरौँ, प्रोत्साहित गरौँ। के गरेर हुन्छ त्यसलाई अगाडि बढाउने, अब देश चिनाउने, स्थानीय ठाउँ चिनाउने व्यक्तिहरूको पहिचान, कदर जहिले पनि हुनुपर्छ भन्ने पक्षमा म रहेको छु। त्यसैले यहाँ मैले भनेको छु, विचारलाई चिन्तन योग्य बनाऊ, संस्कारलाई परिमार्जित बनाऊ, असल काम गर्नलाई सधैँ उत्साह जगाऊ, मानवतालाई कहिल्यै नबिर्सौँ। कुप्रथाको पछि नलागौँ, सत्कर्म गर्दै जाउँ। हाम्रा देशमा, हाम्रा गाउँघरमा धामी, झाँक्री, बोक्सी जे जे भने पनि हैन, यो चाहिँ छैन है। यसको पछि नलागौँ, यसको पछि लाग्यो भने दुःख पाइन्छ। र सत्कर्म चाहिँ आफूले गर्दै जाने हो क्या। खराब कर्म, खराब आचरण भएको मान्छेलाई कसैले पनि मन पराउँदैन। त्यो भएर सत्कर्म गर्दै जाउँ, कुप्रथाको पछि नलागौँ, सत्कर्म गर्दै जाउँ, सत्कर्म गर्दै जाउँ। आजको बसाइमा रहेर हजुरहरूलाई सत्कर्म गर्दै जाउँ शीर्षकमा मैले मेरो आफ्नो कविता भन्ने अवसर पाएँ। यो कवितालाई हजुरहरूले कसरी हेर्नुहुन्छ, कसरी बुझ्नुहुन्छ हैन, यो तपाईँहरूकै जिम्मा छोड्दै म चाहिँ अहिलेलाई यो कविता वाचनबाट बिदा लिने अनुमति चाहन्छु। भोलि अब फेरि नयाँ कवितामा हजुरहरूसित भेट्ने बाचासहित अहिलेलाई मलाई आज्ञा दिनुहोस्। हवस् त, जय जय देश, जय जननी।